यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईहरूको माझमा म फेरि पनि परमेश्वरको जीवित वचन लिएर उत्साह गर्ने उद्देश्यले उपस्थित भएको छु। अनि आजको टपिक चाहिँ रहेको छ, "Our circumstances is weaker in God's presence." हाम्रो परिस्थिति चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ दुर्बल छ। आज मानिसको जीवन चाहिँ परिस्थिति नै परिस्थितिले भरिएको हुन्छ। अनि हरेक मानिसले चाहिँ विभिन्न परिस्थिति हुँदै चाहिँ आफ्नो जीवन व्यतीत गरिरहेको हुन्छ। कुनै पनि मानिसको जीवनमा एउटै लेभलको परिस्थिति हुँदैन। मानिसहरूले विभिन्न परिस्थितिलाई चाहिँ आफ्नो जीवनमा चाहिँ अँगाल्दै अघि बढिरहेको हुन्छ। जस्तो उदाहरणको लागि कुनै एउटा सुखद परिस्थितिहरू, कुनै एउटा आनन्दको परिस्थितिहरू, कुनै एउटा दुःखदायी परिस्थितिहरू, कष्टकर परिस्थितिहरू, एउटा दयनीय परिस्थितिहरू, कठिनाई परिस्थितिहरू, फाइनेन्सियल क्राइसिस है, आर्थिक सङ्कटको परिस्थितिहरू, गरिबीको परिस्थितिहरू अनि आत्मिक बन्धनको परिस्थिति, यी सबै कुरो चाहिँ आज मानिसको जीवनमा चाहिँ है आइरहेको हुन्छ। अनि यी हरेक खुड्किलाहरू, यो परिस्थितिको खुड्किलाहरू चाहिँ पार गर्दै गर्दै चाहिँ मानिसले आफ्नो जीवनलाई बिताइरहेको हुन्छ, बिताइरहेको हुन्छ। अनि तपाईँलाई म बाइबलमा यस्तै खालको एउटा घटना बताउँछु, जुन घटना चाहिँ एउटा यस्तो परिस्थितिले चाहिँ जुन मानिसलाई चाहिँ धेरै समयसम्म चाहिँ कैद गरेर चाहिँ राखिरहेको, अनि ऊ चाहिँ लामो समयसम्म चाहिँ त्यो परिस्थितिमा चाहिँ ऊ जिरहेको। तपाईँलाई म आज यूहन्ना 5 अध्यायबाट केही कुरो बताउन चाहन्छु। त्यहाँनिर तपाईँले पाउनुहुन्छ, यरूशलेममा चाहिँ भेडा ढोकाको नजिक चाहिँ पाँचवटा दलानहरू रहेछ, जलकुण्डको चाहिँ दलानहरू रहेछ। अनि त्यसलाई चाहिँ हिब्रू भाषामा बेथसदा भनिँदो रहेछ। अनि अथवा अरामिक भाषामा बेथसदा, जसको अर्थ चाहिँ हाउस अफ मर्सी अथवा कृपाको घर अथवा कृपा आसन भन्ने पनि हामी बुझ्न सक्दछौँ। अनि त्यहाँनिर चाहिँ त्यो बेथसदामा चाहिँ विभिन्न ठाउँका मानिसहरू चाहिँ रोगी मानिसहरू, बिरामीहरू है, अन्धाहरू, लङ्गडा, पक्षाघातले भेटेकोहरू, लामो समयदेखि रोगले ग्रसित भएको मानिसहरू चाहिँ त्यहाँनिर चङ्गाइ पाउनुको लागि आउँदो रहेछ। जस्तो उदाहरणको लागि हाम्रो कन्टेक्स्टमा तपाईँले हाम्रो परिवेशमा हेर्नुभयो भनेदेखि जुन नोभेन्ट हेल्थ केयर सिस्टम पाउनुहुन्छ, क्यारोलिना हेल्थ केयर सिस्टम पाउनुहुन्छ, विभिन्न सिटी हस्पिटलहरू पाउनुहुन्छ, मेगा हस्पिटलहरू, जहाँ चाहिँ मान्छेले चाहिँ रोगी अनि बिरामी मानिसहरूले चाहिँ चङ्गाइ पाउने उद्देश्यले चाहिँ त्यहाँनिर गएको हुँदछ। अनि तर जस्तै हस्पिटलतिर चाहिँ मानिसहरू चाहिँ डाक्टर अथवा नर्सद्वारा चङ्गाइ पाउनको लागि उहाँहरूले गरेको त्यो सेवाद्वारा चाहिँ चङ्गाइ पाउन, निको हुनको लागि चाहिँ गएको हुन्छ अनि जाँदछ। तर तपाईँले यो बाइबलमा जुन यो बेथसदाको घटना चाहिँ अलिकति छुट्टै खालको घटना पाउनुहुन्छ। बेथसदामा चाहिँ मानिसहरू चाहिँ अर्कै तरिकाले, अचम्म तरिकाले निको हुँदो रहेछ। त्यहाँ चाहिँ बेला बेला परमेश्वरको दूत, स्वर्गीय दूत चाहिँ माथिबाट ओर्लिनु हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ त्यो पानी, जलकुण्डको पानीलाई चाहिँ यसो हल्लाइदिनु हुँदो रहेछ। जब त्यो पानी हल्लिँदाखेरि, त्यो छचल्किँदाखेरि चाहिँ जुन बिरामी चाहिँ पहिला त्यो जलकुण्डमा पस्दथ्यो अनि उसले चाहिँ निको हुँदथ्यो। उसले चाहिँ जस्तै रोगले ग्रसित भए तापनि ऊ चाहिँ त्यहाँबाट निको भएर फर्कँदथ्यो। अनि त्यहाँ चाहिँ एकदम रहस्य खालको, एकदमै अचम्म खालको चङ्गाइ हुने तरिका त्यहाँनिर बाइबलमा उल्लेख गरिएको छ। अनि त्यहाँनिर एक दिन प्रभु येशू यरूशलेममा आउनुहुन्छ, जब यहूदीहरूको चाडको समयमा त्यस ठाउँमा बेथसदामा आउनुहुन्छ। अनि त्यहाँनिर प्रभु येशूले चाहिँ त्यो बेथसदामा चाहिँ बिरामीहरूलाई सायद हेर्नुभयो उहाँले। अनि एकजना बिरामीलाई चाहिँ, उहाँसँग एकजना बिरामीको भेट भयो, अथवा उहाँले एकजना बिरामीलाई भेट्नुभयो, जो चाहिँ लामो समयदेखि त्यो बिरामी परिस्थितिमा, त्यो दुःखदायी परिस्थितिमा चाहिँ उसले आफ्नो जीवन, कष्टकर जीवन चाहिँ, त्यो कष्टकर परिस्थितिको त्यो उसको त्यो दिनहरू चाहिँ बिताइरहेको थियो। ऊ चाहिँ 38 वर्षदेखि बिरामी अवस्थामा पस्रिरहेको थियो। अनि प्रभु येशूले उसलाई सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? अनि त्यो मानिसले भन्छ, हजुर म निको हुन त चाहन्छु, तर जब स्वर्गदूतले पानी छचल्काइदिन्छ मेरो लागि कोही पनि मानिसहरू छैन जसले मलाई पानीमा लगाइदिन्छ, अथवा म दगुरेर त्यो पानीमा प्रवेश गर्नको लागि हाम फाल्नुको लागि जाँदछु, मभन्दा अगाडि अरू मानिस हाम फालिहाल्दछ। अनि ऊ चाहिँ एकदमै 38 वर्षदेखिको त्यो लामो समस्यादेखि चाहिँ उसको त्यो परिस्थिति हेरिराख्दाखेरि चाहिँ ऊ चाहिँ त्यो रोगी परिस्थिति, त्यो एकदमै बिरामी परिस्थिति मात्रै नभएर मलाई लाग्छ ऊ चाहिँ अरू मानसिक पीडाको परिस्थिति अनि अर्को चाहिँ एकदमै गरिबी परिस्थिति पनि उसको जीवनमा सायद थियो। उदाहरणको लागि तपाईँ र म बिरामी भयौँ भने, कुनै डक्टरकोमा चेकअपको लागि गयो भने एकचोटि चेकअप गर्दाखेरि धेरै हाम्रो पैसा रुपियाँ खर्च हुन्छ। एकचोटि हामीले इलाज गर्दाखेरि अथवा ओखतीहरू हामीले किन्दाखेरि धेरै नै रुपियाँ पैसाहरू खर्च गर्नुपर्दछ। अथवा ठुलो ठुलो शल्यक्रियाहरू गर्नु पर्यो भने, ठुलो ठुलो बिरामको उपचारहरू गर्नु पर्यो भने धेरै धेरै पैसाहरू खर्च गर्नुपर्दछ। त्यो मानिस 38 वर्ष लामो बिरामी थियो। सायद उसको सबै धन दौलत चाहिँ उपचारको क्रममा सकिएको थियो होला। उसको त्यो भएको त्यो सबै आर्थिक कुरोहरू चाहिँ है, आर्थिक त्यो पैसा रुपियाँहरू चाहिँ उसको उपचारको क्रममा चाहिँ सायद सबै सिद्धिसकेको थियो होला। अनि ऊ चाहिँ एउटा बिरामी परिस्थितिको मात्रै पीडित नभएर चाहिँ ऊ चाहिँ एउटा आर्थिक रूपमा पनि उसको परिस्थिति चाहिँ एकदमै कमजोर थियो। अनि त्यो मानिस चाहिँ एकदमै दुर्बल मानिस थियो। उसलाई चाहिँ त्यो बिरामी परिस्थितिले 38 वर्षसम्म चाहिँ एउटा कुनै मानिसलाई झ्यालखानमा कैद गरेर राखेको जस्तो, कैदी जस्तो बनाएर चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो बिरामी अवस्थाले, उसको त्यो परिस्थितिले चाहिँ 38 वर्षसम्म चाहिँ एकदम कैद गरेर राखिरहेको थियो। उसको यो समस्या चाहिँ धेरै लामो समस्या थियो। 38 वर्षदेखि ऊ चाहिँ चङ्गाई पाउने उद्देश्यमा, चङ्गा पाउने आशामा चाहिँ ऊ त्यो बेथसैदा भन्ने ठाउँमा चाहिँ आउने जाने गर्थ्यो। उसले चाहिँ आफ्नो ओछ्यान बोकेर चाहिँ त्यहाँनिर आएर चाहिँ त्यो बेथसैदामा त्यो ओछ्यानलाई लगाएर चाहिँ त्यहाँ पल्टिरहन्थ्यो। कतिखेर चाहिँ परमेश्वरको दूत आएर चाहिँ पानी छचल्काइदिन्छ अनि म प्रवेश गरौँ भनेर उसले धेरै कोसिस गर्दछ, तर पनि कहिले पनि सफल भएको हुँदैन। कहिले पनि ऊ चाहिँ त्यहाँनिर प्रवेश गर्न सक्दैन र कहिले पनि उसले निकोलाई प्राप्त गर्न सकेको हुँदैन अथवा उसले चङ्गाईलाई प्राप्त गर्न सकेको हुँदैन। यो एकदमै दुःखदायी कुरो छ प्रिय। यो एकदमै कष्ट, एकदमै दयनीय कुरो छ प्रिय। उसलाई चाहिँ धेरै समयदेखि चाहिँ त्यो परिस्थितिले चाहिँ गाँजिरहेको छ। तर आजको वचनको मैले अघि नै तपाईँलाई शीर्षक बताएको छु कि हाम्रो परिस्थिति चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ दुर्बल छ, अथवा अर्को भाषामा यसरी पनि भनिन्छ, the presence of God will change our circumstances. परमेश्वरको उपस्थितिले चाहिँ हाम्रो परिस्थितिलाई नै बदलिदिँदछ। जब प्रभु येशूले त्यो मानिसलाई भेट्नुभयो अनि निको हुन चाहन्छौ भनेर प्रभुले सोध्नु हुँदाखेरि त्यो मानिसले भन्छ हजुर। सायद त्यो मान्छेले सोचेको थियो होला, यो मान्छेले चाहिँ, यो सोध्दै गरेको व्यक्तिले चाहिँ मलाई पक्कै पनि सहायता गर्नेछ, यिनले चाहिँ मलाई पानी छचल्केको बेलामा चाहिँ बोकेर त्यो जलकुण्डमा हालिदिनेछ र म निको हुनेछु भनेर उसले आशा राखेको थियो होला। उसले चाहिँ त्यस्तो सोचेको थियो होला, मेरो अहिलेसम्म कोही पनि मेरो आफ्नो आफन्त मानिसहरू छैन, मेरो साथीभाइ छैन जसले मलाई सहायता गरिरहेको छ, तर पक्कै पनि यो व्यक्तिले चाहिँ मलाई पानी, जब स्वर्गदूतले पानी छचल्काइदिँदाखेरि चाहिँ त्यहाँनिर हालिदिन्छ होला भनेर उसले सायद सोचेको थियो। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूले त्यो गर्नु भएन। प्रभु येशूले त्यो मान्छेलाई बोकेर पानीमा हाल्नु भएन। अर्को एउटा रहस्यको कुरो, एउटा अचम्मको कुरो चाहिँ के छ, त्यहाँनिर बेथसैदामा निको हुने प्रक्रिया नै के थियो, त्यहाँको एउटा सिस्टम नै के थियो भन्दाखेरि, जब स्वर्गदूतले पानी हल्लाउँदाखेरि जुन बिरामी चाहिँ पहिला प्रवेश गर्थ्यो त्यो पानीमा, उसले चङ्गाई प्राप्त गर्थ्यो। त्यो चाहिँ एउटा सिस्टम थियो, त्यहाँको निको हुने एउटा प्रक्रिया थियो। तर प्रभु येशूले त्यो प्रक्रिया अपनाउनु भएन। तर प्रभु येशूले त्यो बिरामीलाई भन्नुभयो, उठ, तिम्रो ओछ्यान उठाऊ र हिँड। अनि बाइबलले भन्छ त्यो बिरामी त्यति नै खेर निको भयो। अनि ऊ जुरुक्क उठ्यो, उसको ओछ्यानलाई पनि उठायो अनि ऊ चाहिँ त्यहाँबाट निको भएर हिँडेको छ। उसको त्यो लामो समयको त्यो परिस्थिति, जुन चाहिँ त्यो बिरामी अवस्थाको परिस्थिति, त्यो सिकनेस जुनले चाहिँ उसलाई वर्षौँसम्म चाहिँ गाँजिरहेको थियो, प्रभु येशूको उपस्थितिमा चाहिँ त्यो उसको त्यो समस्या, उसको त्यो परिस्थिति चाहिँ के भयो, दुर्बल भएर गएको छ। त्यो चाहिँ पावरलेस भएको छ, त्यो चाहिँ एकदमै शक्तिहीन भएको छ। अनि परमेश्वरको उपस्थितिमा चाहिँ, प्रभु येशूको उपस्थितिमा चाहिँ उसको परिस्थिति चाहिँ बदलिएको छ। यो उसको परिस्थिति चाहिँ टोटली बदलिएको छ। अनि त्यो 38 वर्षदेखिको लामो समस्यादेखि चाहिँ उसले चाहिँ नयाँ जीवन, छुटकाराको जीवन अनि चङ्गाइको जीवन पाएर चाहिँ त्यहाँबाट ऊ आफ्नो घर जाँदछ, ऊ फर्कँदछ। आज संसारमा सबैभन्दा भयानक परिस्थिति चाहिँ सायद आत्मिक बन्धनको परिस्थिति हुन सक्दछ। कतिचोटि मानिसलाई लाग्छ एउटा गरिबीको परिस्थिति अथवा एउटा दुःखदायी परिस्थितिहरू, आर्थिक समस्याको परिस्थितिहरू चाहिँ अथवा बिरामी अवस्थाको परिस्थिति चाहिँ भयानक भनेर मानिसले कतिचोटि सोचिरहेको हुन्छ। तर सबैभन्दा भयानक परिस्थिति आज मानव जातिको लागि यो संसारमा चाहिँ आत्मिक बन्धनको अथवा मृत्यु र पापको जुन बन्धन छ, यो परिस्थिति चाहिँ सबै मानिसको लागि चाहिँ एकदमै डरलाग्दो भयानक परिस्थिति हो। तर खुसीको कुरो यो छ प्रिय, बाइबलले भन्छ कि आजभन्दा 2018 साल अघि चाहिँ प्रभु येशू जो स्वर्गीयको परमेश्वर हुनुहुन्थ्यो, ख्रीष्ट येशू चाहिँ हाम्रो माझमा चाहिँ, आज मानिसहरूको माझमा चाहिँ, आज संसारमा चाहिँ मानिसको अवतारमा उहाँ आउनुभयो। अनि मानिसहरूलाई चाहिँ उद्धार र मुक्ति दिनको लागि उहाँ आफै चाहिँ कलवरी क्रुसमा उहाँ एउटा बलिदान स्वरूप, एउटा थुमा स्वरूप चाहिँ सबै मानिसको अधर्म र पापको लागि चाहिँ उहाँ एउटा बलिदानको रूपमा चाहिँ उहाँ कलवरी क्रुसमा टाँगिनुभयो। अनि बाइबलले यसरी भन्दछ, हामी हाम्रो पाप र अपराधमा मरेको बेलामा चाहिँ प्रभु येशूले हामीलाई जीवित पार्नुभयो। अनि खुसीको कुरो यो छ प्रिय, आज प्रभु येशूमा चाहिँ आज हाम्रो जस्तै परिस्थितिको पनि छुटकारा छ। प्रभुको उपस्थितिमा चाहिँ आज हाम्रो परिस्थितिहरू चाहिँ परिवर्तन हुँदछ। अनि हाम्रो परिस्थितिहरूले चाहिँ एउटा नयाँ आशा, एउटा नयाँ उमङ्ग र नयाँ जीवन चाहिँ प्रभुको उपस्थितिमा हामी प्राप्त गर्न सक्दछौँ। तपाईँले पाउनुहुन्छ बाइबलमा एकजना व्यक्ति जो चाहिँ प्रेरित पावल भनेर चिनिन्दछ। प्रेरित पावल उहाँ आफै पनि रोमको झ्यालखानमा थियो जब उसले चाहिँ फिलिपीको मण्डलीलाई पत्र लेखिराख्नु भएको थियो। अनि उसले चाहिँ पत्र लेख्दै गर्दाखेरि चाहिँ फिलिपी 4:4 उहाँले भन्नुभएको छ मण्डलीलाई, फिलिपीको मण्डलीलाई, म फेरि पनि भन्छु प्रभुमा तिमीहरू सधैँ आनन्द गर। म फेरि पनि भन्छु प्रभुमा सधैँ आनन्द गर। पावल आफै झ्यालखानमा थियो, पावल आफै कैदी थियो, तर पनि उसले चाहिँ मण्डलीलाई चाहिँ भनिरहेको छ कि तिमीहरू सधैँ प्रभुमा आनन्द गर। एउटै मात्रै सिक्रेट कुरो, एउटै मात्रै रहस्यको कुरो चाहिँ यही छ कि पावलले चाहिँ उसको जीवनमा परमेश्वरको उपस्थितिलाई पाएको थियो। अनि त्यो उपस्थितिको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको सिद्धैको वरदान जुन उद्धार र मुक्तिलाई चाहिँ उसले चाहिँ प्राप्त गरेको थियो। अनि त्यो उद्धार र मुक्ति चाहिँ पावलको लागि चाहिँ त्यो कैदी अवस्थामा भएको त्यो परिस्थिति, त्यो झ्यालखानको परिस्थिति भन्दा पनि ठुलो चाहिँ प्रभुले दिनुभएको सिद्धैको वरदान जुन उद्धार र मुक्ति थियो। त्यही भएर पावलले भन्छ, म फेरि पनि भन्छु प्रभुमा तिमीहरू आनन्द गर। किनभने पावल आफैले त्यो आनन्दलाई प्राप्त गरेको थियो। प्रभुमा उसले आनन्द हुन सिकेको थियो। अनि प्रभुमा चाहिँ उसले आज संसारमा सबै कुरो गरेर पनि आज नपाइने आनन्द चाहिँ उसले प्रभु येशू ख्रीष्टमा पाएको थियो।
अनि जुन आनन्द उसले प्रभु येशूमा पाएको थियो, त्यो आनन्द चाहिँ आज ऊ त्यो झ्यालखानमा हुँदाखेरि त्यो झ्यालखानको परिस्थिति भन्दा पनि महान थियो। त्यो भएको कारणले गर्दाखेरि उसको त्यो परिस्थिति चाहिँ प्रभुको उपस्थितिमा चाहिँ दुर्बल भएर गएको थियो अथवा दुर्बल थियो। तपाईँलाई म यही कुरो बताउन चाहन्छु, यदि तपाईँ जुनै अवस्थामा किन नजिएको होस् अथवा तपाईँ जुनै परिस्थिति भएर तपाईँको जीवनमा त्यो यात्रामा किन हिँड्दै नगरेको होस् र तपाईँलाई म यही खुसीको कुरो बताउन चाहन्छु। यहाँ एकजना महान व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ स्वयं परमेश्वर पनि हुनुहुन्छ, स्वयं मानिस पनि हुनुहुन्छ, जसको नाउँ चाहिँ येशू नाउँ हो, जसलाई चाहिँ येशू ख्रीष्ट भनिन्दछ। आज उसको उपस्थितिमा चाहिँ हरेक परिस्थितिहरू चाहिँ दुर्बल हुँदछ। सायद तपाईँ र मेरो जुनै पनि परिस्थिति किन नहोस्, लामो समयदेखि तपाईँ र मलाई त्यो होल्डमा राखिरहेको अनि तपाईँ र मलाई कैदी बनाएर राखिरहेको किन नहोस्, तर प्रभुको उपस्थितिमा चाहिँ त्यो सबै परिस्थितिहरू चाहिँ पावरलेस छ।